मलाई आज डर लागिरहेको छ। चुनाव नजिकिँदैछ, देशले निकास पाउँछ भन्ने आश पनि उत्तिकै छ, उत्साह उत्तिकै छ, तर कता कता मनको कुनामा मेरो चिसो पसेको छ। भर्खरै मलाई सुन्नमा आएको छ कुनै पार्टीका नेताहरूलाई जिताउन भित्रभित्रै कसरत हुँदैछ अरे। मैले हिजो अस्ति एउटा भिडियो बनाएको थिएँ, एमालेका लगभग 7-8 जना वरिष्ठ नेताहरू, ठुल्ठुला नेताहरू सबैजना हार्ने स्थितिमा छन्, देश एमाले मुक्त हुने भयो भनेर। कङ्ग्रेसको पनि त्यही हाल छ, कसैले मद्दत नगरेको खण्डमा ताराको पनि त्यही हाल हो, उता हलोको पनि त्यही हाल हो। र अहिले भित्रभित्र समाचार मैले के पाएँ भने अहिले यी सम्पूर्ण चारवटा दलहरू मिल्दैछन् रे, हैन, गोप्य रूपमा हुन्छ कि बाहिरी रूपमा हुन्छ, अब यिनीहरू मिल्दैछन्, एक दुई दिनमा तपाईँलाई खबर आउन सक्छ, हैन। झापामा अब केपी शर्मा ओलीलाई जिताउनको निमित्त हलोले पनि कुनै उम्मेदवार नउठाउने, कङ्ग्रेसले ताराले पनि कुनै उम्मेदवार नउठाउने अथवा फिर्ता लिने अथवा त्यहाँ भएका आफ्ना कार्यकर्ताहरूलाई चाहिँ सुरुमा मतदान गराइ भन्ने। त्यस्तै चितवनमा रेणुदालाई जिताउनको लागि ताराबाट त्यस्तो गर्ने, त्यस्तै राजेन्द्र लिङ्गदेनलाई जिताउनको लागि अरू पार्टीले त्यस्तै गर्ने, त्यस्तै लगभग देशको 10-15वटा ठाउँहरूमा चाहिँ यो ठुल्ठुला नेताहरू जहाँ उठेका छन् र जहाँ हार निश्चित जस्तै भइसकेको छ त्यहाँ चाहिँ यिनीहरू मिलेमतो गर्ने, आफ्ना कार्यकर्ताहरू बाँडेर अरूले उम्मेदवारी फिर्ता लिएर हुन्छ कि भित्रभित्रै कुरा चलाएर हुन्छ, भोट माग्दैछन् रे। यदि यसो भएको खण्डमा रास्वपालाई जित निकाल्न अलिकति गाह्रो चाहिँ हुनसक्छ है। एक्लै एक्लै लडेको खण्डमा जसै जित्थ्यो, तर यसरी सम्पूर्ण बाँडेर आयो भने नजित्न सक्ने चान्स हुन्छ। त्यसैले म स्वतन्त्र मानिसहरूलाई के भन्न चाहन्छु भने अब एउटा भोट यसलाई हालिदिउँ, एउटा यसलाई हालिदिउँ भनेर नबसौँ। अब सम्पूर्ण सबै भोट, तपाईँको दुई भोट चाहिँ प्रत्यक्ष पनि समानुपातिक पनि तपाईँले जति चिन्नुहुन्छ जति जान्नुहुन्छ ती मान्छेलाई झ्याप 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 अब घन्टीमा हाल्ने बेला आएको छ। रवि लामिछाने भने जस्तो पाण्डव भर्सेस कौरवको युद्ध हो यो, तपाईँ कसको साथ दिने त्यसमा बस्नुहोस् भनेको है। यहाँ मानिसहरू धेरै नै भए पनि यिनीहरू पुरै त्यो रास्वपा एकातिर छ भने बाँकी सम्पूर्ण दल एकातिर छन्, त्यसरी हेर्नुहोस् तपाईँले है। त्यसैले अहिले जे जस्तो भए पनि, अहिलेसम्म जे जति गल्ती गरे पनि अहिलेको दुइटै भोट रास्वपालाई नै हाल्न म सबैलाई अनुरोध गर्न चाहन्छु है त। हस्, जय नेपाल। हजुर के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नुहोला।